होइन, नक्सा नभएको घर त भट्काउनै पर्छ होला। त्यही भएर उहाँको गल्ती कुरो होइन के, होइन होइन, गल्ती छैन, उहाँले राम्रै काम गर्नुभएको छ।
गल्ती छैन, जस तपाईँले भन्नुहुन्छ गल्ती छैन।
र
जस्तै होइन, उहाँले चाहिँ जुन सरकारी जग्गाहरू हुन्छ नि, त्यो सरकारी जग्गा चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो नाममा जबरजस्ती पास गरेर लाल पूर्जा लिएर चाहिँ घर बनाएछन् के,
हजुर अँ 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 त्यही भएर त भट्काएको कारण नि हो।
त्यो चाहिँ भत्किनुपर्छ भन्नुहुन्छ।
होइन होइन, तर बिल्कुल भट्काइदिने हो।
केपी शर्मा ओलीहरू प्रचण्डहरू बस्ने दिन कार्यालय छ नि, यदि त्यो पनि नक्सा नभएर बिना नक्साको रहेछ भने त्यसलाई चाहिँ के गर्ने?
पर्छ, छ छ छ छ छ छ, त्यसले पनि भट्काइदिने, बिल्कुल भट्काइदिने।
भत्काइदिने। बिना नक्साको जे छ सब भत्काइदिने,
होइन होइन, बिना नक्साको त बिल्कुल सबैको भट्काइदियो हुन्छ कि।
बल्ल विकास हुन्छ देशमा
ओ बल्ल हो, पक्नुहोस् त, त्यसरी विकास हुन्छ बल्ल भनेर हजुर त्यसरी हामीलाई अनुरोध गर्दैछ।
है।
म तपाईँको काम देखेर एकदम बिल्कुल बिल्कुल भन्नाले म पक्नुहोस् त, म एकदम अनुरोध गर्दैछु। म काठमाडौँ अर्कोचोटि आएपछि अब खै म त गरिब मान्छे, म अलिअलि सहयोग पनि गर्नुपर्छ होला।
भेट्छु तपाईँलाई भन्नुहोस्
म हजुरलाई पत्ता लगाएर पनि भेट्छु के।
है। प्रचण्डले चाहिँ यसपालि फिक्सै हार्छ अरे भन्ने चाहिँ एउटा हल्ला छ नि, के हो यो
हाँसो होइन, अब हल्लामा त हल्लाको कुरो मात्रै हो, ऊ एकदम खुसी भएको छ होला।
हल्ला? हल्ला
मलाई जानकारी छ तिनी कुरो, तर कुरो के छ भनेपछि अब एकदम ऊ पनि खुसी छ, मलाई निश्चय पनि भोट त दिनुहुन्छ भन्ने अनुरोध होला।
ए ऊ नि केपी शर्मा ओलीको फोन आएको छ कि आएन तपाईँलाई?
आएको छैन, त्यो चोरको झन् कहाँ आउँछ
त्यसले के चोरहरू चोर भन्नुभयो त नि?
होइन, त्यो जाँठा त बौला हो अब खै होइन।
फेरि बौला भन्नुभयो, कहिले चोर कहिले बौला, अब के भन्नुहुन्छ? अनि तपाईँलाई अहिलेसम्म प्रचण्डले कति पैसा दिएको छ र तपाईँ पछि पछि लगाइरहनु भएको त?
ठिक भयो। होइन होइन, उहाँको त बोली वचनबाट हो, पैसा दिएको कुरो होइन,
उहाँको बोली, उहाँको भाषण, उहाँको कामले होइन।
भाषा अनि कामले।
त्यो अस्ति के अरे उहाँको दाङको काले दाई हुनुहुन्छ नि चाउमिनवाला, उहाँले चाहिँ अब तपाईँले नराम्रो नराम्रो के के भन्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर, होइन होइन, मैले के भने होइन, मैले त तपाईँहरू पनि त हुनुहुन्छ नि, पशुपति मन्दिरमा गएपछि तपाईँ अलि राम्रोसँग बोल्नुहोस्,
त्यही भन्ने सम्झाएको
सम्झा कुरो अलि राम्रोसँग बोल्नुहोस्, देशी जस्तो कुरो अगत्य र कुरो नगर्नुहोस्, कसरी भाइरल हुनुभयो हो, म पनि तपाईँ जस्तो भाइरल मान्छे हौँ भनेर अलिकति छेक्कटको कुरो पनि हुन्छ क्या त्यहाँ।
नगर्नु। त्यही त उहाँले अस्ति फोन गर्नुभएको थियो, मलाई त भेलु बाजेले धेरै गाली गर्नुभएको रहेछ भिडियोमा भन्नुभएको थियो। अनि मैले म गएर बुझ्छु सोध्छु भनेको थिएँ।
होइन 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 होइन, होइन, त्यो शत्रुलाई भिडियो गरेर दियो होला, मैले उहाँलाई गाली गरेको पनि छैन।
ए ठिक छ। अहिले उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ चाउमिनवालालाई?
चमिनले त मैले त नमस्कार भनेर भन्दैछु।
बा नमस्ते, के छ खबर?
नमस्ते, मेरो पनि नमस्ते। ठिकै छ, अनि ठिक छ, गाउँमै छु।
ठिक छ? जस आजभोलि गाउँमै हुनुहुन्छ, के गरेर बस्नु भएको गाउँमा?
अब त्यत्तिकै अब त हिँड्ने बस्ने खाने त्यही त छ।
ए तपाईँलाई म धेरै कुरा गरिनँ होइन, किनभने धेरै कुराहरू दर्शकहरूले धेरै सुनिसक्नु भएको छ।
र हजुर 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 हजुर
जल्दो बल्दो विषयतिर जान्छु। जस्तै अब काठमाडौँमा जुन हामी अस्ति गएर आएको थियौँ नि, काठमाडौँ महानगरपालिकाको मेयर अस्ति भर्खरै जित्नु भएको छ होइन, उहाँले स्वतन्त्रबाट।
हजुर हजुर हजुर, मेयर, हजुर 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 हजुर, अवश्य, हजुर
उहाँले चाहिँ के गरिरहनु भएको छ भने यहाँ सुन्नु, म भन्छु तपाईँलाई, सोध्छु के उहाँले चाहिँ के गर्दै हुनुहुन्छ अहिले भने, जुन नक्सा विपरीत बनाइएको घरहरू संरचनाहरू चाहिँ भत्ताभत डोजर लाएर भट्काउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
र होइन होइन, हजुर, होइन होइन होइन, उहाँको गल्ती होइन, होइन, नक्सा नभएको घर त भट्काउनै पर्छ होला, अब भट्काएपछि गराइदिनु हुन्छ भन्छ होला, त्यही भएर उहाँको गल्ती कुरो होइन के, होइन होइन, गल्ती छैन, उहाँले राम्रै काम गर्नुभएको छ।
गल्ती छैन, जस तपाईँले भन्नुहुन्छ गल्ती छैन हो, जस राम्रो मान्नु भएको तपाईँ,
हजुर, बिल्कुल राम्रै मानिस हो र मैले अहिले एकदम खुसी।
खुसी हुनुहुन्छ जस।
अब उहाँले घर भट्काइसकेपछि त बनाइने पनि त जरुरी छ नि। र
जस्तै होइन, उहाँले चाहिँ जुन सरकारी जग्गाहरू हुन्छ नि, त्यो सरकारी जग्गा चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो नाममा जबरजस्ती पास गरेर लाल पूर्जा लिएर चाहिँ घर बनाएछन् के,
हजुर, त्यही भएर त भट्काएको कारण नि हो।
त्यो चाहिँ भत्किनुपर्छ भन्नुहुन्छ।
होइन होइन, तर बिल्कुल भट्काइदिने हो।
अनि ऊ छ नि त्यो जस्तै अब नेपाल काठमाडौँमा जुन सिंहदरबार छ नि, त्यो दरबार जुन हाम्रो केपी शर्मा ओलीहरू प्रचण्डहरू बस्ने दिन कार्यालय छ नि, यदि त्यो पनि नक्सा नभएर बिना नक्साको रहेछ भने त्यसलाई चाहिँ के गर्ने?
हजुर, पर्छ, छ छ छ छ छ छ, त्यसले पनि भट्काइदिने, बिल्कुल भट्काइदिने।
भत्काइदिने। बिना नक्साको जे छ सब भत्काइदिने।
होइन होइन, बिना नक्साको त बिल्कुल सबैको भट्काइदियो हुन्छ कि, त्यही भएर अनि मलाई खुसीभन्दा खुसी लाग्छ
जस बालेन शाह देखेर तपाईँलाई खुसी लाग्छ, बालेन शाह जस्तै अरू मान्छेहरू आउन् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बिल्कुल। होइन होइन, अरू पनि आउन्, नानी भन्न खोजेको होइन, आउन् कि कोही फरक परेन के।
ए
तर के छ भन्नुहुन्छ भने अलबल अर्काको जग्गामा आफ्नो नाममा पास गर्ने मान्छेको घर भट्काइदिए पनि हुन्छ, भट्काइदिनु पर्छ भनेर हामीले अनुरोध गर्दैछौँ।
भड्काइदिनुपर्छ, त्यसरी बल्ल विकास हुन्छ देशमा
ओ बल्ल हो, पक्नुहोस् त, त्यसरी विकास हुन्छ बल्ल भनेर हजुर त्यसरी हामीले अनुरोध गर्दैछौँ।
है। ल बालेन शाहलाई चाहिँ यहाँबाट नमस्कार भन्दै के के भन्न मन लाग्छ भन्नुहोस्।
होइन होइन, मैले हजुरले पनि नमस्कार बाले साहुजी,
बालेन शाहज्यू, साहुजी होइन कि बालेन शाहजी, तपाईँलाई नमस्कार
बालेन शाहजी, अनि मैले नमस्कार गर्दैछु। यही
बाट
प्युठान नगरपालिका जुम्री काँडाबाट मैले नमस्कार गर्छु हजुर।
जुम्ली काँडाबाट
म तपाईँको काम देखेर एकदम बिल्कुल बिल्कुल भन्नाले म पुग्नुहोस् त, म एकदम अनुरोध गर्दैछु। म काठमाडौँ अर्कोचोटि आएपछि अब खै म त गरिब मान्छे, म अलिअलि सहयोग पनि गर्नुपर्छ होला।
भेट्छु तपाईँलाई भन्नुहोस्
म हजुरलाई पत्ता लगाएर पनि भेट्छु के।
है।
ल ल ल,
अनि अब संसदीय चुनाव आउँदैछ बा होइन,
चुनाव, अब चुनावमा लड्दैछौँ हामी।
अब के भन्नुहुन्छ? जस्तै अब तपाईँको पार्टीले जित्ला कि केपी शर्मा ओलीको पार्टीले जित्ला कि राष्ट्रिय के अरे राप्रपाले जित्ला कि?
खै अब चुनाव अब खै अब तपाईँको अब भोट पऱ्यो भने अब कसले जित्छ? लडाइँ गरेर जित्ने कुरो भएन, हो कि होइन?
भएन, भोटले जित्ने हो।
त्यो मतले जित्ने हो, त्यो मत कता बढी जान्छ भनेर हामीले अनुरोध गर्दैछौँ। र अनुरोध गरेपछि अब कुन पार्टीले जित्छ भनेर हामीले अहिले जानकारी छैन।
तर मैले सुनेको बजारमा के हल्ला छ भने प्रचण्डले चाहिँ यसपालि फिक्सै हार्छ अरे भन्ने चाहिँ एउटा हल्ला छ नि, के हो यो
हाँसो होइन, अब हल्लामा त हल्लाको कुरो मात्रै हो, ऊ एकदम खुसी भएको छ होला, मलाई जानकारी छ तिनी कुरो।
हल्ला? हल्ला
तर कुरो के छ भनेपछि अब एकदम ऊ पनि खुसी छ, मलाई निश्चय पनि भोट त दिनुहुन्छ भन्ने अनुरोध होला।
ए के छ, उहाँले जित्नुहुन्छ कि हुन्न अहिलेको चुनावमा
र हामीले बिल्कुल जित्नुहुन्छ कि, बिल्कुल जित्नुहुन्छ भने एउटा
है?
किन नमस्ते गरिरहनु भएको?
होइन होइन, त्यो त होइन, त्यो त हामीले फिक्स गरेछौँ,
अब झार्नुहोस्।
फिस्टा,
फिक्स गरेछौँ, फिक्स गरेछौँ।
फिक्स छ, फिक्स छ।
म त फिस्टा भन्दा
होइन होइन, फिस्टा भने फिस्टा चरेट होइन कि, अनि फिक्स हो भनेर
अब ल अनि के छ, प्रचण्डजीले कहिलेकाहीँ फोन गर्नुहुन्छ तपाईँलाई?
अब गर्न र गर्नुभएको छैन, नभएको कुरो गर्न मिल्दैन।
गर्नुभएको छैन? त्यो तपाईँको मोबाइलमा कहिलेकाहीँ म प्रचण्ड भनेर कसैले झुक्का छ?
खै मसँग त फोन नम्बर लोग्नु भएको छैन।
ए
अब म कुन हो के हो, म भाइरल बा भन्ने कुरो त अब
ल अस्ति त मलाई फोन गर्नुभएको थियो होइन, अनि मैले नम्बर दिएको तपाईँको, त्यो नम्बरमा फोन आएन।
हजुर हजुर आएन आएन आएन, एक दिन पनि आएन, एक दिनमा आएको छैन फोन त
ए अनि ऊ नि केपी शर्मा ओलीको फोन आएछ कि आएन तपाईँलाई?
आएको छैन। त्यो चोरको झन् कहाँ आउँछ
त्यसले के चोर र चोर भन्नुभयो त अनि?
होइन, त्यो जाँठा त बौला हो अब खै होइन
फेरि बौला भन्नुभयो, कहिले चोर कहिले बौला, अब के भन्नुहुन्छ?
होइन होइन, अब त्यस्तै जस्तै त अब होइन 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 होइन, तपाईँको विकास विकास गर्न पऱ्यो के, त्यो विकास विकास गरेछन्, गर्नु त अब गरेर मान्छे जानाले पुग्दैन के, पुग्दैन।
देशले मानेको देशकै पूर्व प्रधानमन्त्री हो, गरे छैन केपी ओलीले? पुग्दैन।
विकास विकास त सबैले के
अनि शेरबहादुर देउवा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ नि?
अब शेरबहादुर देउवा पनि प्रधानमन्त्री छ, अनि जाने भने प्रचण्ड पनि हुनुहुन्छ, अनि जाने भने केपी ओली पनि हुनुहुन्छ, सबै मिलेर काम गर्ने त हो, हो कि होइन? एक्लै गर्न सकिन्छ र?
सकिन्न।
सकिन्न। सबै मिलेर काम गर्ने अनि सबै मिलेर विकास विकास बढाउने भनेर हाम्रो जानकारी त्यो छ।
अब मैले यसो सुन्दाखेरि चाहिँ प्युठानबाट चाहिँ अब हाम्रो भेलुबा चाहिँ संसदीय चुनावमा चाहिँ उठ्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
अब खै अब मुखले त भनेछ र अब त पुँजी पनि त हुनु पर्यो।
पुँजी चाहिन्छ है?
अब पुँजी चाहियो र पैसा चाहियो, यहाँ खाने खर्च त छैन, गएर आलाबला त्यत्तिकै हेलिकप्टर उडाएर भन्छ र।
पुँजी हजुर, चुनावमा उठ्नु भने पुँजी चाहिँ पैसा दिएर भोट किन्ने हो र अनि राम्रो काम गरेर होइन?
होइन होइन होइन, नमान्ने मान्छेले त अलिअलि पैसा पनि त दिनु पर्यो नि। अब होइन पक्नुहोस् त, मान्ने मान्छेले त त्यो ठिकै छ, तपाईँ जस्तो बुझकार मान्छेले। नमान्ने मान्छेले 2-4 रुपियाँ दाम त दिनु त पर्यो त, हो त, भात खुवाउनु पर्यो।
दिनु पऱ्यो, भात खुवाउनु पऱ्यो होइन, मासु खुवाउनु पऱ्यो, रक्सी खुवाउनु पऱ्यो,
हर बिना हटपेटको खुइ छैन गरे, हो कि होइन?
छैन। भनेपछि तपाईँको विचारमा चाहिँ जनताहरूलाई भात मासु रक्सी खुवाएपछि भोट फिक्सी दिन्छन् भन्ने तपाईँको भनाइ हो?
त्यही त के, अब त्यही भएर मैले जसले पैसा दिन्छ त्यसको पछि लाग्ने, र कसैले 5 रुपियाँ दिएन भने हामी त्यसलाई फर्केर पनि नहेर्ने।
लाग्ने, त्यसको पछि नलाग्ने, नहेर्ने। अनि तपाईँलाई अहिलेसम्म प्रचण्डले कति पैसा दिएको छ र तपाईँ पछि पछि लगाइरहनु भएको त?
ठिक भयो। होइन होइन, उहाँको त बोली वचनबाट हो, पैसा दिएको कुरो होइन।
ए उहाँको बोली, उहाँको भाषण, उहाँको कामले होइन?
भाषा अनि कामले अनि दिनु होला, पछि अन्तिममा दिनु होला, त्यो आश छ।
ए पैसा दिनुहुन्छ भन्ने आश छ।
अब त्यहाँ उहाँलाई पो भेटाउनु पऱ्यो है, अब भेट भयो भएपछि निश्चय 10-20 हजार रुपियाँ दाम त दिनुहुन्छ होला भने।
अनि त्यो अस्ति के अरे उहाँको दाङको काले दाई हुनुहुन्छ नि चाउमिनवाला, उहाँले चाहिँ अब तपाईँले नराम्रो नराम्रो के के भन्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर। होइन होइन, मैले के भने होइन, मैले त तपाईँहरू पनि त हुनुहुन्छ नि पशुपति मन्दिरमा गएपछि तपाईँ अलि राम्रोसँग बोल्नुहोस्,
त्यही भने सम्झाएको
सम्झा कुरो अलि राम्रोसँग बोल्नुहोस्, देशी जस्तो कुरो अगतिर कुरो नगर्नुहोस्, कसरी भाइरल हुनुभयो हो, म पनि तपाईँ जस्तो भाइरल मान्छे हौँ भनेर अलिकति छेक्कटको कुरो पनि हुन्छ क्या त्यहाँ।
नगर्नु। त्यही त उहाँले अस्ति फोन गर्नुभएको थियो, मलाई त भेलु बाजेले धेरै गाली गर्नुभएको रहेछ भिडियोमा भन्नुभएको थियो। अनि मैले म गएर बुझ्छु सोध्छु भनेको थिएँ।
होइन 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 त होइन, त्यो शत्रुलाई भिडियो गरेर दियो होला, मैले उहाँलाई गाली गरेको पनि छैन।
ए ठिक छ। अहिले उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ चाउमिनवालालाई?
चमिनोले त मैले त नमस्कार भनेर भन्दैछु।
नमस्कार, मैले तपाईँलाई गाली गरेको छैन, दुःख नमान्नु होला।
होइन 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 होइन, मैले नमस्कार भनेर मैले बिन्ती गरेछु, मैले हजुरले गाली गरेको पनि छैन होला, त्यही भएर मैले हजुरसँग नमस्कार गर्न खोजेको।
हजुर ए ठिक छ। अब पक्कै पनि काले दाई जुन भाइरल चाउमिनवाला दाई हुनुहुन्छ दाङबाट, दाङमा हुनुहुन्छ उहाँ, कुनै मान्छेहरूले चाहिँ बाको चाहिँ नराम्रो भिडियोहरू खिचेर उहाँलाई चाहिँ एउटा गाली गरेको भन्ने खालका आरोपहरू लगाइएको छ, त्यो चाहिँ कदापि पनि हुन सक्दैन, होइन पनि।
होइन होइन माइनस होइन, माइनस गरिदिनु होला त्यो, होइन
यदि कहिलेकाहीँ तपाईँको उहाँलेबाट नराम्रो शब्दहरू आएको रहेछ भने पनि त्यसलाई चाहिँ माइनस गरिदिनु होला, अर्थात् नरिसाउनु होला भन्न चाहिँ बाले पनि त्यही भन्दै हुनुहुन्छ, म पनि त्यही भन्छु होइन।
माइनस गरिदिनु होला। होइन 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 होइन, मैले होइन होइन नरिसाउनु होला, मैले जाने खेलथत्ता जस्तो हो, हाम्रो खेलथत्ता भन्ने कुरो त हाम्रो खेलथत्ता त भइहाल्यो र कसैले त्यत्तिकै बाना पारेर पनि त्यत्तिकै भिडियो गराएर पठाउलान्।
पठाओला।